हेलो नमस्ते मेरो युट्युब परिवार, हजुरहरूलाई फेरि पनि मेरो नयाँ भिडियोमा स्वागत छ। मनोज दादा
हेलो।
अनि आज चाहिँ मामा हुनुहुन्न, मामा पोखरा जानुभएको छ, त्यही भएर बाख्रालाई निकाल्ने काम मनोजको। अब हामी भैँसी काट्ने हो आज साथीहरू, हिजो ल्याएको भैँसी काट्छौँ। अनि एउटा सक्लै भैँसी भित्र आउने भन्ने हाम्रो इच्छा चाहना धारणा के के हो। ल अब उता भैँसी काट्छ मनोजहरूले। अनि त्यो भैँसीहरू काटेकोहरू युट्युबमा हाल्नुहुन्न, त्यही भएर म काटेको हाल्दिनँ, ढालेको सालेको केही देखाउन्न, एकैचोटि पकाएको देखाउँछु। दाजु हेर्न कस्तो मिठोसँग खान्छ है बाख्राले घाँस, कुम कुम कुम।
एक किलो घाँस खाने अहिले खाने होइन, एक हप्ता हुँदै।
यो एक हप्ता भएर जम्मा
एक हप्तै भन र, ए धेरै भयो।
ए मेरो अनुहार देखाउनु पऱ्यो नि मेरो साथीहरूलाई, म यस्तो छु है साथीहरू, तपाईँहरूले बिर्सिनु भयो कि भनेर के फेरि।
10 दिन।
म चाहिँ यहाँ भुट्टान बनाउन लागेको छु। अनि यत्तिकै यो तेलको भाँडा उक्काउँछु भनेको त झन् बन्द हुन्छ है। उता भैँसी काट्नुभएछ सबैजना मिलेर, दाई भाइ मामाहरू भएर। अनि म चाहिँ नि भुट्टान बनाउँछु सबैको लागि। बिहानैबाट काट्न सुरु गर्नुभएको छ। त्यो काटेकोहरू धेरै देखाउनुहुन्न कि युट्युबमा, अनि त्यही भएर म चाहिँ अब भुट्टान बनाउँछु अनि ढेँडो खाने, मिठो गरेर पकाउनु पर्छ। रगत रगत लाग्यो। यो मासुलाई मैले बोइल गरेर पकाएको, अब यो पानी सुक्छ अनि भुट्छु, मजाले भुट्छु। यहाँ मनोजले आमामा कति धेरै हो बोन म्यारो, हेर्नु त बोन म्यारो। यसको म सबै मिचो बनाउँछु यो बोन म्यारोको सात पत्रेमा हालेर। यहाँ चाहिँ मासु कटिङ, कालाकी सुपुत्री
तेरो के हो मिर्ची भन्ने बन्ने ऊ त्यति निस्क्यो।
खै के
कता भयो
लैदिएछ त।
त्यति भयो हुन्न?
अँ भए त अझै चाहिएको थियो, नभए त्यति भए नि हुन्छ।
अर्को काट्दा दिनु।
यो 10-10 हजारको मासु, 10 20 30 40 50 हजारको मासु
तिमीले झिक्दियो काटी मात्रै। मिर्ची।
है बाजे। बाजे नै मासु लिन आउनुभएछ है।
ठुलो हतार भएर सबै छ्यापेछ क्या, लाग्यो।
दसैँ आए जस्तो भयो। म त उता पकाउँदैछु। नानी दिदी भुँडी धोएर बस्नुभएछ होइन दि? हाम्रो माइजू कता गएछ? मेरो काम अर्कै छ। ए आमा यो फुलको बोट, ए आमा कसैले मेरो फुललाई ढक्क दिन्छ भने त्यसलाई म बफ भुटुवा पनि रेडी भयो। मैले ढेँडो पनि पकाइदिइसकेँ। गाइजहरू आउँदै आउनु। सबैलाई बोलाउँदा बोलाउँदा के आफूहरूको सुरमा। ल सबैले ढेँडो भातको मजा लिँदैछ। ए भात तपाईँ खाएको के नदेखाउने हो त। माइजू चाहिँ बस्ने स्टाइल खतरा छ। मनोज दाईहरू चाहिँ अझै भात पस्केर पनि आएन, नआए नआउँछ, म खान्छु।
हाम्रो कुकुर आज 3 दिन भयो आएको छैन।
हाम्रो नानी दिदी नि खाँदै खाइसक्यो।
कमिसा बिहा भएर ज्वाइँ बनेर गएछ।
आइया यो चाहिँ मेरो प्लेट।
हिजो दिनभरि हामीलाई हैरान धानतिर लिएर
म चाहिँ आजको मासु त खान मन लागेन, यो हिजोको हो कि, हिजो पकाएको मासु हो, त्यो खान्छु।
छोडेकै थिएन हिजो त।
हिजो हाम्रा घर जम्मै आँगनभरि धान यहाँ।
भात के भएको मेरो। अनि त्यहाँ मासुहरू कति बनाउनु छ।
ए कौवा, आमामामा, कौवा कति धेरै हो। भैँसी काट्यो भने चिने। ए आमा, दसैँ आएको छ है, ह्याप्पी ह्याप्पी दसैँ आएको छ है हाम्रो घरमा आज। मासु हेरी हेरी हामी ढल्छौँ कि क्या हो गाँठे आज।
आजले 20,000को भन्थ्यो, मैले भनेछ मलाई नै ल्याइदियो होला भनेछ अरे।
छ्या, यो कामहरू नगर्नु क्या अब। म त यसो आएको त्यहाँ इन्टरभ्यू। अब यो म उता लगाएर सुकाउँछु। के ल, म चाहिँ अहिले यहाँ यसरी मासु सुकाउने जग्गा बनाइदिनु भएछ मामाले, डुमा मामाले। अरूको काम चाहिँ मासु बनाउने साथीहरू, मेरो काम चाहिँ मासु सुकाउने। यो मासु चाहिँ पोर्चुगल पठाउने मासु हो हाम्रो, मेरो माइली अमाजु दिदीको लागि। अब यो मासुको कारोबार छोडौँ, मासु धेरै अर्काको हत्या हिंसा नगरौँ। यसो कतै काट्यो भने यसो 1-2 हजारको ल्याउने खाने, आफूले नकाट्ने भन्ने कुरो थियो मेरो। अब क्या नि फेरि है, नहुँदो रहेछ, सोचे जस्तो नहुँदो रहेछ साथीहरू। त्यही भएर फेरि गर्नै पर्यो, दिदीलाई पठाउने भनेपछि त झन् गर्नै पर्यो। अनि म यो मासु हेर्दा हेर्दा वाक वाक आइसकेछ अहिले त मलाई साँच्चीकै हो। कतिलाई त खान मन लाग्छ होला है, खानेकुरालाई त्यस्तो भन्न हुँदैन, मलाई थाहा छ, तर पनि मलाई त्यस्तो भएको कि म फिलिङ सेयर गर्न त पाएँ नि हजुरहरूसँग होइन। जे चिज पनि अलिकति चुट्ट गरेर मिठो लाग्छ होइन, धेरै खाए गुड पनि तितो भने जस्तो हो कि। यो खाने त होइन भने पनि यस्तो झ्याप झ्याप निन्द्रा लाग्यो भाइ मासु। अब यो काट्नेहरूलाई नि कति झ्याउँछ है। अझ मेरो काम त सुकाउने मात्रै हो। यसरी अहिले म यत्रो मासुको अहिले सुकाउने हो भगवान्, कति धेरै छ अझै पिँधीभरि मासु मासु छ। चारजना पाँचजनाले त मासुै काट्यो, देख्दाखेरि नि हतेरै लाग्छ भाइ। के गर्ने, गाह्रो छ हो हामीलाई, गाह्रो छ। ल म सुकाउँछु यसरी नै सब सुकाउँछु। अनि उता अझै छ, यस्तो भाँडा त कति छ कति। म यहाँ मासु सुकाउँदैछु। बाहिरको नजारा हेर्नुहोस् ल साथीहरू, कौवा जति कति आएको छ यहाँ भन्ने कुरा। अम्मा यो के हो? अबे मलाई नै लान्छ क्या हो? अबे आमा कौवा आएको त यो के आएको? ए भगवान्, आमा आश्चर्यचकितम सेन्टिफ्लाटम। ए प्रभु, ए नाथ, ए प्रभु, कति धेरै उकुची लगाएको। ओए तिमीहरूलाई सुकुटी बनाइदिउँ। आमा मलाई त रमाइलो लाग्छ है चराचुरुङ्गीहरू, किन यति धेरै आयो, मलाई न बुढाम चाहिँ यहीँ मेरो फोन खोसेर लैदियो भने भाग्छु म त। ओ माइजू, माइजू, आ हुक्को चिल त यति। ओ हेर्नु न। ए गिद्ध हो कि हुक्को चिल कति हो त नि? फोनै लैदिन्छ क्या खोसेर तिमीहरूले त मेरो। सुकुटी सुकाउँदा सुकाउँदा आज मेरो दिनभरिको काम यही हो। टाढा टाढा लान्छ कि समयले कताएर शब्दहरूमा सुम्पन्छु अट्दै अट्दैन भावना। मैले कति लाइन सुकाइसकेँ भने 6 लाइन सुकाइसकेँ, 6। हेर्नुहोस् ल, 6 लाइन सुकाइसकेँ मैले। 1 2 3 4 5, 1 2 3 4 5 6वटा।
लट्टु आयो, स्कुल गएर आएको छ लट्टु? यता हेर्दा ज्वरो आइछ तँलाई। के हो नि तेरो ठोकियो के हो तेरो? अहिले तेरो नारी विचार गर्छु म। कतिको ज्वरो आएछ मैले थाहा पाउँछु अरे। 5 6 7 8 9 10। यता आज तेरो जेन्टिस गएको छैन? ऊ खान्छस् किन? खाउ न, खाउ न मेरो लट्टु।
ठुल्ठुलो हड्डीहरू यतिकै राखे, झोल बनाएर खानु।
कति हो मासु?
ठुलो पकाएर राख्नु।
सेन्टी फ्ल्याट मासु हेरेर। है लट्टु।
स्कुलमा दिएको हो यो? स्कुलमा दिन्छ।
सूर्य कहिले त फोहोर खाम फोर्दैनस्? ऐ सूर्य फोर्न खाम फोर्न। कस्तो हुँदो रहेछ कलकुच बिस्कुट खान मन लाग्यो कि।
स्कुल गएर नि आयो यसको दाजुभाइ।
एउटा त लिएन त मलाई, दुईटा त दिएन। तेरो भाइलाई होइन, दुईटा त दिएन। साँच्चीकै खान मन लाग्यो कि मलाई।
कसको?
फोर्यो। ले जान्छ दुईटा ले, एउटा ले भयो भयो भयो। कस्तो रहेछ ट्राई गर्छु है म। लट्टुलाई नि दिएन एउटा।
फरक फरक गर्न पाइन्छ घरिघरि।
मिठो रहेछ है। ल यति सुकाइसक्यौँ नि मासु हामीले। एउटा भैँसी भित्राउने भन्ने यहाँको कुरो हो त नि साथीहरू है। यो भैँसी अब पोर्चुगल पुग्छ। यो भैँसी अझै सुकाउनु छ, कन्टिन्यू सुकाएको छ, सुकाएको छ, सुकाएको छ होइन। म त धोत्ते जाऊ धोत्ते जाऊ भने जस्तो भएछ त। मासु सुकाउँदा सुकाउँदै गयो जोबन। है मनोज दादा, हजुरले त के गर्नुहुन्छ भने भैँसी ल्याउनुहुन्छ, काट्नुहुन्छ होइन?
कतिको?
एउटा यस्तै सेस त्यस्तो नि गर्नु पर्दैन।
त्यसै नि छ त, त्यसै नि छ त, नदिने तिनीहरूलाई बरु बिचरा सजिलो हुन्थ्यो नि लाउने थियो।
मैले नि गर्नु त पर्दैन, नपर्ने कुरा सुकाउने चाहिँ गर्नुपर्छ।
त्यो त ल्याउने उसको के हो त, कम्पिटिसनै गर्ने भए।
कस्तो कुरा अर्को होइन, हामी दुइटाले गर्नु त पर्दैन भनेको नि कस्तो हो?
आज मान्छे नहुँदा त यति धेरैले बनाइदिएछ त के हो त नि बिचरा, तिनीहरूले खान्छ बनाएपछि।
मनोज, कसैलाई सुकुटी चाहिए सम्पर्क गर्ने तपाईँलाई?
यस।
कति रुपियाँ किलो हो भन्नुहोस् त?
सस्तै दिन्छु, 250, 200।
रियालिटी भन्नु त मान्छे कन्फ्युज हुन्छ।
तैँले के सोधेको जस्तो नि।
3000 रुपियाँ किलो हो भन्नु न।
प्योर राम्रो।
गाउँको
सबै मिसाएको लोकल। अहिले कति राम्रो छैन त नि अब।
राम्रो छ, एकदम राम्रो छ सुकुटी। आमामा, यो बनाउनेलाई मात्रै हो कि झ्याउ त।
सुक्नु पऱ्यो बरु अब
टक्क लगाएर खान त मिठो हुन्छ नि यो त।
टेस्टी छ मासु नि।
मासु एकदम राम्रो हो कि फेरि।
सुकुटीवालालाई त झन् काइ।
हामी एउटा भैँसी भित्राएको हो साथीहरू, एउटा सक्लै भैँसी हामीले। के एउटा भैँसी सुकाउने नै हुँदो रहेछ। मैले जिन्दगीमा पहिलोचोटि होइन, आधा भैँसी सुकाएको त थाहा थियो, सक्लै भैँसी चाहिँ सुकाएको आज फर्स्ट टाइम।
बिहान 7 बजेबाट सुरु गरेको,
बेलुकाको 7 बजे नि सकिन्न क्या हो। काट्ने मान्छे छ अझै 4-5 जना लागि परे परै छौँ हामी पनि, घर परिवार नि लागि परेकै छ। लु जति सुकाउँदा नि सकिँदैन त मासु त के हो, अझै उता जतिको तति छ, अझै हड्डीहरू सुकाएको नि छैन। एउटा भैँसी भन्ने यहाँको कुरा हो त नि साथीहरू है। उता त्यति छ साथीहरू, मासु यहाँ नि छ। मैले आगो सल्काएँ, अब म यहाँ चाहिँ सकुमिचो गर्छु। यो बोन म्यारो हो, यो सयपत्री हो, र यसको म सकुमिचो बनाउँछु।
ए यति हो रे शिकार।
मामा पोखरा गएर नै आउनुभयो।
ल साथीहरू, हिजो भैँसीको मासु काट्दा काट्दा थाकेर सुतिहालियो, अनि भिडियो इन्ड गर्न नि पाएन। त्यसमै जोडेर फेरि अर्को भिडियो। ए क्रिस्टिना आएकी छ बिहानै भात खान, हिजो पनि यहीँ आएको थियो होइन, मासु भात खान आएको। क्रिस्टिना चाहिँ खाएर स्कुल जान्छ। आज चाहिँ हाम्रो
म आउँछु यहाँ 1 बजी।
यहाँ हलो जोत्दै ह, बारी जोत्दै ह।
शर्मिला फुपू, म आउँछु 1 बजी।
आइछ त नि।
स्कुलबाट आउँछु अनि जोतेको हेर्दै बस्दै, जोतेको हेर्दै बस्दै।
अँ ल ल,
भालु त गइसक्यो।
यता हेर्न त, मेरो युट्युब परिवारलाई हेलो भन्न त, तँलाई मेरो पुरानो भ्युवर्सहरूले हेर्नुहुन्छ।
हेलो,
नमस्ते भन्छ सबैलाई।
नमस्ते।
कालु स्कुल हिँडेको ल, तिमीले नि हेलो नमस्ते भन नि त सबैलाई।
हेलो, नमस्ते।
हम कुछ नहीं समझते है। ल राम्रोसँग पढेर आउने है दुईजना।
हुन्छ।
अँ मिठो छ तल दालै पाक्दैछ दाल। यो स्कुल जान ढिलो।
तपाईँले बनाएको मिठो हुन्छ।
हँसाउँछ कि तपाईँले पकाएको जे नि मिठो हुन्छ।
अस्ति तपाईँको हातै चाटेको मैले।
तपाईँले पकाएको मिठो भएर हातै चाट्छ है। नक्कली नक्कली। साइला मामाले बारी जोत्दै हुनुहुन्छ, दिदीले त्यहाँ मल छर्दै माथिबाट जोत्न स्टार्ट गर्नुभएको। यता जोती जोती यता आइसक्नुभयो मामा। मनोज दादा आर्थरतिर घुम्न गयो, जानुभयो। माइजू दुध खोज्न जानुभएछ। म र हाम्रो मामा घरमा छौँ। मामाले त्यहाँ सुकुटी सुकाउँदैछ, आगो फुक्दै हुनुहुन्छ। हिजोको सुकुटी सुकायो भएर म गएकै छैन सुकुटी हेर्न। जामै कस्तो भएछ सुकुटी। सुकुटी चाहिँ हामीले यो कोठाभित्र सुकाएको छौँ। हाँसो लाग्यो फेरि हाम्रो मामालाई। फेरि फेरि ए यो मामा त झ्याउलाउने गर्छ भाइ। ए यो किन फुटालेको झन्?
के यो
यो मैले फुल रोप्ने भनेर राखेको त
कहाँ यो फुटिरहेको थियो?
यस्तो आधा कप्टेर थियो पो।
त्यो आज गर्नु थियो त यो के गर्ने त
ए यहाँ मैले फुल रोप्ने भनेर झन् तपाईँ त के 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 मात्रै गरिदिने झन्।
के
यो झन् धानी मैले कहाँबाट ल्याएको तपाईँलाई थाहा? यसो फुल रोप्ने भनेर। हे तेरिका साइली माई भयो के गर्ने नि, अर्काको जोड्नु अब।
के गर्छ नि? जोडेको त।
मैले यहाँ फुल रोप्ने भनेर दुई कपलेटो गरेर राखेको त झन्। हे प्रभु, त्यो त फुटाल्न त मैले पनि जाने थिएँ नि, तपाईँ बदमास गरिदिने।
ए के सुकेछ
ए हाम्रो सुकुटी त सुकिछ। आमामा सुकुटी के गर्ने त्यसले?
यसो गर्नुपर्छ कि यस्तो
ए हड्डी उता छ सुकुटी।
यो यसो गर्नुपर्छ कि?
यो एक बाटा मासु मैले फालेको मासु हो, यो मनोजले यहाँ ल्याएर राखेको छ। यस्तो मासुै मासुहरू त्यो लाम्टा लुम्टीहरू फालेको पनि राखेको छ। के भन्नु छ र जिन्दगानीमा। ए सुकेछ है मामा।
त्यो हिजो मान्छेले अब खाने गरिदिएको यहाँ त्यसरी आएको जल थिएछ त्यहीँ। म एकछिन आएको त पुरै।
खै 20 किलो बस्छ यो सुकुटी? 20 किलो हुन्छ त? हुन्न जस्तो लाग्यो मलाई त। ल
के नहुनु हुन्छ? ए के नहुनु हुन्छ?
सुकुटी
यत्रो छ यो त।
अब माहरूले तिमीहरूले गर्नु पर्दैन, मै फुक्छु आगो भनेर बिहानबाट आफै फुकिराख्नुपर्छ।
को
ए मेरो त त्यो हिजोको सपुमिजो बनाउनु छ नि त। I'm going सपुमिजो बनाउन।
के
के न के हो, तपाईँले मेरो उस फुटालिदियो, मलाई हेर्न नि मन लाग्यो।
त्यहाँ त म त त्यो राजा त सुकेको
अಯ್या तोल हौ होइन, तोल हौ। हात खुट्टा यस्तो भयो। अब शिवरात्रि आउन लाग्यो। ओहो पड्काउने। म चाहिँ मामालाई यो कफी बनाएर लैदिन्छु अब। ल आउनुहोस्, गोरुलाई स्ट्याचु बनाइदिनु एकछिन। आया दिदी र साइला मामालाई कफी दुध लिन गएको माइजू होला, उता लिएर आउँदै होला, त्यही भएर कफी बनाइदिएको। कफी खानुहोस् ल साइला मामा, फिट एन्ड फाइन च्याट्ट परेर बुढै नहुने नि साइला मामा। लाउनुहोस् तपाईँलाई र नानी दिदीलाई तातो होला। नानी दिदी ए तारे और मारे
यो नानीलाई हो।
अँ।
खै आइन।
आउँदैछ। अरिँदै अरिएन त होइन। हो हो माले हो।
कति बज्यो र?
हो हो, 1 बज्न लाग्यो। सोचे जस्तो केही हुन्न, यस्तै हुन्छ भने जस्तो भयो साथीहरू। अहिलेसम्म फोन चलाएर बसेँ, पुरी हाल्दाखेरि फोन चार्ज गर्छु भनेर फोन चार्ज गरेर पुरी हाल्न लागेको, गोइङ गयो लाइन। के गर्ने अब है? त्यही भएर पुरी हेर्नुहोस् ल, पुरी फुलेको हेर्नुहोस् ल भन्नु पऱ्यो। ए यता नि सुकाएको छौँ हामीले यति सुकुटी। यो चाहिँ हेकुल्ला सेकुल्लाहरू हो। के गर्ने त, क्या टाइमिङ हेऱ्यो बाबा भने जस्तो हुन्छ कि। अनि के गर्ने त नि है, गाउँमा अब 50% मात्रै छ। तोल हौ। पहिला सानोमा कि जे काम गरे नि केही न पुरी हाले पनि नमिल्ने नजानिने है, फुलाउँछु भन्दा नि नफुलिने के। अनि अहिले ठुलो भएपछि किन आफै राम्रो हुन्छ है। आमाहरूले हाल्दाखेरि कति राम्रो बनाउनुहुन्थ्यो, हामीले गर्छु भन्दा नि नहुने कि, नजानेर होला नि है। अब अहिले त सबै एक्सपिरियन्स भयो नि त। अब जसरी पनि बोले पनि फुलिहाल्छ कि। पोकै बनाइदिए नि फुल्छ हौ। यो पोकै बनाएको छु मैले। आगो ठुलो भयो, म हाल्छु है। साइला मामालाई आज भुटानको साथमा खाजा दिनु पर्यो क्या। के चिया खान्न? पानी लिएर बसेको?
हाम्रो लोकल गाउँमा हलो जोते पनि यस्तो खाना मिल्छ।
काका।
हजुर।
तपाईँ के खाने हो? रक्सी, पानी, चिया, कफी?
होइन, सानलालले खुलायो भने।
यो तपाईँलाई नि यो ल्याइदिउँ पुरी तरकारी?
Of course.
है, म पुरी तरकारी ल्याइदिन्छु।
आमामा, यस्तो मासु।
हाम्रो काका आउनुभएको छ आज ससुराली।
हुन्छ छोरी।
ल बस्नुहोस् बस्नुहोस्, खानुहोस्।
डबल साइनु पर्यो के अरे?
फेरि भन्न मन लागिहाल्यो भने।
छोरी पनि हो, मेरो भतिजी बुहारी पनि हो क्या।
बुहारी पनि हो, हो हो हो, ल ल ल, खानुहोस् खानुहोस् खानुहोस्।
म चाहिँ राम काका।
It it it. हाम्रो काका चाहिँ नि टुरिस्ट एरियामा बस्नुहुन्छ, त्यही भएर इङ्ग्लिस नेपाली बुझ्नुहुन्न के। It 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 भन्नुपर्छ।
I didn't understand Nepali, I understand English. गन्दै हिसाब गर्दा।
खानु न काका, ल छिटो। को फर्स्ट हुने? मनोज फर्स्ट हुने हो कि काका फर्स्ट हुने हो कि?
आलुदम, आलुदम चाना कहिले बिर्सिन मेरो नानी तिम्रो सम्झना।
तिमीले पकाएको खाना भन्नु न।
हो क्या नानी, नरिसन है।
किन रिसाउने नि मेरो काकासँग? हम्मा होइन काका? ल खानु खानु।
भेराइटी छ, मिठो छ।
ल खाइरहनुहोस् है, खानुहोस् है।
मेरो छोरीको घर हो यो। म डबल साइनलले भुतुक्कै पारे।
हाम्रो काका बेला बेलामा आउनुहुन्छ अनि हामीलाई नि रमाइलो हुन्छ है काका। जहाँ आफ्नो त्यहीँ आगो ताप्नु होइन काका?
Of course, why not do not peanut and coconut possible volleyball, football and cricket ball, which ball, Sharmila, तपाईँले
अहिले त मैले त डब्लु कम बब्लु कम चुइगम भने जस्तो गर्नुभयो त तपाईँले नि।
Welcome बब्लु कम चुइ।
ल कन्टिन्यू कन्टिन्यू, म मेरो यता कन्टिन्यू, तपाईँ त्यता कन्टिन्यू है काका। ल है, खाँदै गर्नुहोस् है।
मेरो छोरी यो नि हेरिहाल्ने भोलि गएर।
अँ हुन्छ।
आज नि जाने हो।
अँ हुन्छ हुन्छ। सपुमिचा रेडी गरेँ मैले यति साथीहरू। अनि यहाँ बोइल गरेको कि यस्तो प्वाट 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 पो पर्दो रहेछ, त मोटाउँदो रहेछ बोइल गर्दा त, धेरै त नगर्नु पर्यो। मैले तरकारी पकाएको भाँडामा गरिदिएको कि।
कस्तो दामी हुँदो रहेछ।
वाउ, कस्तो राम्रो भयो बोइल गरिदिएको त, पोटो पोटो मोटो मोटो भयो, कोही त फुट्यो।
माने त हो नि,
ल अहिले चाहिँ सबै हुन्छ फ्राई। वा होइन के यस्तो मिठो हुन्छ।
त्यो मान्छे हामी 5-6 जना हुन्छ, त्यति हुन्छ कि।
माने त ठिक हुन्छ नि।
टिस्यु सकिए रहेछ र मैले ब्रेडमाथि हालेँ, फुट्यो के, तर कोही त राम्रो होइन है, कोही त कति राम्रो हो। अब हामी खान्छु। म चाहिँ कफी लभर हो, मेरो कफी चाहिँ नि यहाँ आज 2 टाइम्स भइसक्यो।
रहेछु।
यो डोरी नखानु, यस्तो गरेर खानु कि यस्तो गर्नु अनि हेरेर टोक्नु के।
यो त हो डोरी, खोइ त मनोज।
त्यो त एउटा खाएर गयो, आधै हान्नु दगालु खाना छैन, टुप्पामा मात्रै हो कि डोरी त।
डोरी छ भित्रसम्म।
ओ मामा आउनु खाना। यसरी फुटेको गयो क्या, यो नफुटेको। एउटा त खानु, तपाईँले अस्ति डोरीसँग खाएको होइन न? न यो डोरी टोक्नु अस्तिको झन् डोरी नखाइदिनु।
ल ल
डोरी नखानु है फेरि, डोरी
खै जाने बिचरा अनि त्यो झिकेर दिनु।
अझै खानु, अझै त्यहाँ छ आधा नि खाएन तपाईँले।
ल
मनोज कपडा उठाउनु त,
म उठाउनु पर्यो, खाइदिएँ मैले त।
खानु यो तपाईँले खानु, म फेरि भोटिदिन्छु।
ग्यास्ट्रिक भयो नि भयो।
म फेरि दिदी र माइजू आउनु भयो रहेछ, अनि दिदी र माइजूको लागि फेरि फ्राई गरिदिँदैछु। टेस्टिङ गराउनु पऱ्यो नि सबैलाई।
हुन्छ कि हुन्न?
सबै मिचा ल बसेर खानु त, नेवारी फुड हो यो।
खायो मैले त कि कस्तो खाइदिएँ।
फेरि खानु न।
तपाईँ खाइदियो? खायो।
माइजूलाई नि यो बोन म्यारो मनपर्छ नि त।
सबै चबाएर खाइदिने हो।
तपाईँले हेऱ्यो ठुलो खानु, तपाईँको दाँतले।
आमा ऊ त्यो बाँधेको नखानु है।
यहाँ डोरी छ यो फाल्नु। ए खोइ म मिठो लाग्यो माइजू, मिठो लाग्यो, ठिकै हो। दिदीलाई मन पर्यो, मिठै हुन्छ है।
मिठो भयो आमा।
ल सबै मिचा खाइयो, खान मन नहुँदा नहुँदा भने जस्तो। अनि यहाँ चाहिँ नि हाम्रो सुकुटी हाउस हो कि, बाबा धुवा हेर्नुहोस् त, यस्तो धुवा भइसक्यो अनि सुकुटी धुवै धुवा भएछ। अब धुवाले सुकुटी नि देखिएन, म गएँ भयो। त्यही हो साथीहरू। ल सुकुटी नि बनाइयो एउटा भैँसी सक्लैको। अनि त्यही हो साथीहरू, भिडियो लामो हुन्छ फेरि धेरै होइन। आजलाई यहीँबाट बिदा हुन चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला है त। कता हिँडेको? होइन भनेको राम्रोसँग भनेको के। बाई बाई साथीहरू, बाई बाई।